के तपाईँ सरकारले मिलाइदिएको डेटमा जानुहुन्छ? यी दक्षिण कोरियालीहरू जाँदैछन्। डेटिङ एपको विकल्पमा उनीहरू सरकारले आफ्ना प्रेमी प्रेमिका भेटाइदिन्छ भन्ने विश्वास गर्दैछन्। दक्षिण कोरियालीको विवाह र जन्मदर अहिलेसम्मकै सबैभन्दा न्यून भएको छ। त्यसैले यसलाई बढाउने कोसिसमा सरकारले युवाहरूलाई आपसमा भेटघाटका लागि यस्ता डेटिङ कार्यक्रम गर्दैछ। उनीहरूको उमेर 27 देखि 39 वर्षको हुनुपर्नेछ, जागिर हुनुपर्नेछ र कार्यक्रम आयोजना हुने सहरकै हुनुपर्नेछ। यदि उनीहरू छनौट भए भने जोडी बनाउनु अघि एआईको प्रयोग गरेर उनीहरूको व्यक्तित्वको जाँच हुनेछ। एक सहरमा 43% सहभागीले यस्ता कार्यक्रम मार्फत आफूले जोडी भेट्टाएको बताए भने एक जोडीले विवाह पनि गरेको बताइएको छ। तर सबैले यसलाई स्वीकारेका छैनन्। गर्भावस्थापछि महिलाहरूलाई काममा फर्कने वातावरण नबनाई किन यस्ता डेटिङ कार्यक्रम गर्नु? तर तपाईँलाई के लाग्छ, तपाईँको सरकारले पनि यसरी जोडी बनाइदिन मद्दत गर्नुपर्छ?